नमस्कार, पलपल अनलाइन बुलेटिनमा यहाँहरूलाई स्वागत छ। म विप्लव पोखरेल। सुरुमा आजको हेडलाइन्सबाट। बिहिबार स्वाब सङ्कलन गरिएका सबै सांसद र कर्मचारीको रिपोर्ट नेगेटिभ। नेकपाका सांसदद्वारा संसदमा प्रस्तुत हुने एजेन्डा दुई अध्यक्षले तय गर्ने। आज संसदको बजेट अधिवेशन सुरु। प्रहरीले चलाएको मोटरसाइकलको ठक्करबाट एकको मृत्यु। तेह्रथुममा एक युवकले गरे आमा बुवाको हत्या। राष्ट्रपति र सभामुखबीच भेटवार्ता। रवि भवनमा कारको ठक्करबाट युवकको मृत्यु। लकडाउनमा रोकिएन भ्रष्टाचार, सुतिरहेका मजदुरमाथि भारतमा रेल चल्यो। भारतमा एकै दिन 103 जनाको मृत्यु, नयाँ संक्रमित 3390। अब पूरा समाचार। संसदको बजेट अधिवेशन सुरु हुनु अघि कोरोना संक्रमण भए नभएको हेर्न सङ्कलन गरिएको स्वाब परीक्षण गर्दा कसैमा पनि कोरोना संक्रमण नभएको पाइएको छ। बिहिबार सङ्कलन गरिएको 440 जनाको स्वाब सङ्कलनको परीक्षण रिपोर्ट नेगेटिभ आएको हो। बिहिबार प्रतिनिधि सभाको 169 जना र राष्ट्रिय सभाका 45 जना सांसदको स्वाब सङ्कलन गरिएको थियो। बाँकी स्वाब सङ्कलन गरिएकाहरू संसदका कर्मचारी रहेका छन्। शुक्रबार संसदका सांसद र कर्मचारीको गरी 251 जनाको स्वाब सङ्कलन गरिएको, त्यसमध्ये 63 जना सांसद रहेका छन्। शुक्रबारबाट हुने संसद बजेट अधिवेशनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका सांसदहरू कसरी प्रस्तुत हुने भन्ने एजेन्डा दुई अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले तय गर्ने सहमति भएको छ। संसदमा कसरी प्रस्तुत हुने भन्ने बारे दुई अध्यक्षले सांसदहरूलाई पत्र दिनेछन्। यसबारे प्रधानमन्त्री ओली, अध्यक्ष प्रचण्ड, महासचिव विष्णु पौडेल, नेताहरू सुभाष चन्द्र नेमाङ, खिमलाल भट्टराई, देव गुरुङ, दिननाथ शर्मा, शान्ता चौधरी लगायत बसेर टुङ्गो लगाएको स्रोतले जनाएको छ। साथै दुवै अध्यक्षले नीति तथा कार्यक्रमबारे प्रदेशगत रूपमा सांसदहरूसँग छलफल गर्ने र उनीहरूको सुझाव लिने तयारी भएको राष्ट्रिय सभाका नेकपाका प्रमुख सचेतक खिमलाल भट्टराईले जानकारी दिनुभएको छ। त्यसका लागि संसदीय दलको बैठक नै प्रदेशगत रूपमा सञ्चालन गर्ने सहमति भएको छ। यी सबै बैठक सामाजिक दूरी कायम हुने गरी व्यवस्थापन गरिनेछ। आज अपराह्नदेखि संसद बजेट अधिवेशन सुरु भएको छ। कोरोना भाइरसको जोखिम रहेकै बेला संघीय संसदको बजेट अधिवेशन सुरु भएको हो। सभामुख अग्निप्रसाद सापकोटाले कोरोना संक्रमणको जोखिमलाई ध्यानमा राखी सम्पूर्ण तयारी पूरा गर्नुभएको छ। सांसदहरू बस्ने कुर्सीहरू राख्ने, मास्क अनिवार्य लगाउनु पर्ने, संसद भवन प्रवेश गर्नु अघि ज्वरो नाप्ने, साबुन पानीले हात धुने, बोल्ने बेला माइकलाई सेनिटाइज गर्ने लगायत उपायहरू संसद भवनमा अपनाइएको छ। सभामुख सापकोटाले शुक्रबार बिहान यो सबै पत्रकारहरूलाई जानकारी गराउनु भएको थियो। प्रहरीले चलाएको मोटरसाइकलको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। बिहिबार दिउँसो प्रहरी जवान खगेन्द्र कार्कीले चलाएको को 25 प 3889 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा मोरङ बेलबारी नगरपालिका 8 की 39 वर्षीय शान्ति राजवंशीको मृत्यु भएको छ। साइकलमा यात्रा गरिरहेकी राजवंशी कानेपोखरी गाउँपालिका 7 मा पश्चिमतर्फ आउँदै गरेको मोटरसाइकलले ठक्कर दिँदा गम्भीर घाइते भएपछि उपचारका लागि मंगलबारी अस्पताल लैजाँदै गर्दा महिलाको बाटोमै मृत्यु भएको इलाका प्रहरी कार्यालय पथरीका डिएसपी दिलीप गिरीले जानकारी गराउनु भएको छ। तेह्रथुममा आफ्नै छोराले आमा बुवाको हत्या गरेका छन्। बिहिबार साँझ 6:30 बजे तेह्रथुमको फेदाब गाउँपालिका 5 इसिबुका 20 वर्षीय कञ्चन लिम्बूले आफ्नै बुवा 42 वर्षीय रूपबहादुर लिम्बू र आफ्नी सौतेनी आमा 35 वर्षीय रूपेनी लिम्बूलाई बन्चरोले टाउकोमा तथा ढाडमा प्रहार गरी हत्या गरेका हुन्। बुवा आमाको हत्या गरी फरार भएका उनलाई पक्राउ गरेर अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय तेह्रथुमले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र सभामुख अग्निप्रसाद सापकोटाबीच शुक्रबार दिउँसो भेटवार्ता भएको छ। राष्ट्रपति भवन शीतल निवासमा भएको भेटमा सुरु हुने संघीय संसदको छैटौं अधिवेशन, सरकारको नीति तथा कार्यक्रम लगायतका विषयमा छलफल भएको र त्यहाँको सुरक्षा कसरी अपनाइएको छ भन्ने बारे सभामुखले राष्ट्रपति समक्ष जानकारी गराउनु भएको छ।
रवि भवनमा कारले मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा झापाका 23 वर्षीय टिकाराज गेलाल छन्। बा 21 6 4347 नम्बरको कार र गेलालले कुदाएको बा 72 प 8172 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिँदा गेलालको मृत्यु भएको कार नेपाली सेनाका कर्णेल शिखर जबराले कुदाएका थिए। उनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जबरा विरुद्ध सवारी ज्यान मुद्दाको कारवाही प्रक्रिया अघि बढ्ने महानगरीय प्रहरी वृत्त कालीमाटीले जनाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा अनलाइन उजुरी दिनेहरूको संख्या बढेको छ। कोभिड-19 महामारी रोकथाम तथा नियन्त्रणका लागि गरिएको लकडाउनको बेला पनि उजुरीमा कमी नआएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता प्रदीप कुमार कोइरालाले जानकारी दिनुभएको छ। अधिकांश उजुरी अनलाइनबाट आएका छन्। कोइराला भन्नुहुन्छ, लकडाउनको कारणले होला अनलाइन उजुरी भत्तै बढेको छ। Email, website, Facebook, Viber, Twitter, hotline र टोल फ्री नम्बरबाट उजुरी गर्नेको संख्या बढेको जानकारी दिनुभएको छ। आर्थिक वर्ष 75-76 मा प्रधान कार्यालयमा मासिक औसत 821 उजुरी परेको थियो। त्यहाँ यसपटक वैशाखको पहिलो दुई हप्तामै 500 भन्दा बढी उजुरी परेको प्रवक्ता कोइरालाले जानकारी गराउनु भएको छ। धनुषाको मिथिला नगरपालिका 1 लालभट्टीमा एक युवकले सालीसँग विवाह गर्नका लागि आफ्नै श्रीमतीको हत्या गरेको खुलेको छ। स्थानीय 28 वर्षका हरि चौहानले साली गङ्गा लामासँग विवाह गर्न श्रीमती वीणाको हत्या गरेको खुलेको इलाका प्रहरी कार्यालय ढल्केबरका इन्चार्ज प्रहरी निरीक्षक तीर्थ कार्कीले जानकारी दिनुभएको छ। प्रहरीले हरिलाई पक्राउ गरिसकेको छ। वैशाख 18 गते वीणाको शव लालगढ सामुदायिक वनमा गाडिएको अवस्थामा भेटिएको थियो। छोरी हराएको भन्दै पदमबहादुरले प्रहरीलाई जानकारी गराएपछि प्रहरीले हरिलाई नियन्त्रणमा लिई अनुसन्धान गरेको थियो। हरिले प्रहरीको बयानमा कान्छी साली गङ्गासँग विवाह गर्न श्रीमानले श्रीमतीको हत्या गरेको स्वीकारेका छन्। भिनाजुलाई आफ्नै दिदीको हत्या गर्न उकासेको आरोपमा प्रहरीले शुक्रबार गङ्गालाई पनि पक्राउ गरेको छ। उनलाई पक्राउ गर्न माग गर्दै बाबु पदमबहादुर मोक्तानले नै जाहेरी दिएका थिए। चाँडो दिदीलाई साइड लगाउनुपर्छ, नभए हाम्रो विवाह हुन सक्दैन भनेर गङ्गाले हरिलाई भन्ने गरेका रहेछन्। प्रहरी निरीक्षक कार्कीले भने थप अनुसन्धानलाई अगाडि बढाउँदै गङ्गासँगको बयान लिन सुरु गरेका छौँ भनेर जानकारी गराउनु भएको छ। भारतको महाराष्ट्र प्रान्तमा औरङ्गाबाद रेलले किचेर, यसलाई फेरि सुन्नु होला। भारतको महाराष्ट्र प्रान्त स्थित औरङ्गाबादमा रेलले किचेर कम्तीमा 16 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। भारतका रेल मन्त्री पीयूष गोयलका अनुसार आफ्नो घर हिँडेका मजदुरहरू राति रेलको लिकमा सुतिरहेका थिए। बिहान स्थानीय समयअनुसार 5:30 बजे यो दुर्घटना भएको बताइएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले घटनामा दुःख व्यक्त गर्दै रेल मन्त्रीलाई आवश्यक सबै सहयोगको लागि निर्देशन दिएको बताइएको छ। औरङ्गाबाद एसपी मोस्ता पाटिलका अनुसार सबै मजदुरहरू औरङ्गाबाद नजिकै रहेको जालनको उक स्टिलमा कारखानामा काम गर्थे। उनीहरू भुसावल भन्ने स्थानतर्फ गइरहेका थिए। उनीहरूलाई औरङ्गाबादबाट रेल पाइन्छ भनेर सुनाइएको थियो। रात परेपछि उनीहरू रेलको लिकमा नै सुते र रेल आउँदा उनीहरू सुतिरहेकै कारण उनीहरूले भाग्ने मौका पाएनन्। यसै कारण उनीहरूले आफ्नो ज्यान गुमाउनु परेको छ। रेलमन्त्री गोयलका अनुसार चालकले मजदुरहरू लिकमा सुतिरहेको देखेपछि रेल रोक्ने प्रयास गरेका थिए, तर उनले मजदुरहरूलाई बचाउन भने सकेनन्। मृत्यु हुने सबै मध्य प्रदेशका नागरिकहरू रहेको बताइएको छ। भारतमा कोरोना संक्रमणबाट एकै दिन 103 जनाले ज्यान गुमाएका छन्। यसै गरी भारतमा कोरोनाबाट मृत्यु हुनेको संख्या 1816 पुगेको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। संक्रमितको संख्या 53,342 पुगेको छ भने गत 24 घण्टामा 3390 जना नयाँ संक्रमित थपिएका छन्। गत 24 घण्टामा भारतमा 1273 जना निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 16,539 पुगेको छ। हस् त, यो सँगै आजको पल पल बुलेटिन यहीँ सकिन्छ। हामीलाई पनि बिदा दिनुहोस्। नमस्ते।